एक विद्यालयमा आइपुगेको छु, जो यस विद्यालयमा यही अध्ययन गर्ने विद्यार्थीहरूद्वारा यो विद्यालयमा तोडफोड भएका कारणले 55 लाख जतिको ठुलो क्षति भएको छ। यस्ता गलत तत्त्वहरू, गलत खराबी सोचका केही विद्यार्थीहरूले विद्यालय तोडफोड गरेका कारण आज यस्तो एउटा जुन घटना देखिएको छ, यो यहाँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, मैले देखाइराखेको छु। यो पीडाको छ। जो हाम्रो विद्यालयको नाम श्री मावि गौरीगञ्जमा केही दिन अगाडि यही पढ्ने विद्यार्थीहरूले जो कुलतमा फँसेका विद्यार्थीहरूद्वारा तोडफोड गरिएका कारण हेर्नुहोस् त यस्तो देखिएको छ।
श्री मावि गौरीगञ्ज।
यो विद्यालयको करिब यो सरकारी विद्यालयको 55 लाख जतिको क्षति यो देख्दै गर्दा साँच्चीकै आज समाज कतातर्फ जाँदैछ। आजका 10मा पढ्नुहुन्छ होइन?
10मा अध्ययनरत विद्यार्थी हो।
अनि जुन घटना घट्यो थाहा पाउनुभयो?
मैले त्यही घटना घटेको भोलिपटक बिहान हाम्रो इक्जाम थियो म्याथको, त्यही बेलामा स्कुल आएपछि थाहा पाएको।
हजुर। अनि के यस्तो घटना घट्नु राम्रो त होइन। अनि तपाईँ कतिमा पढ्ने विद्यार्थीहरू हुन् थाहा छ तपाईँलाई?
पक्कै पनि होइन। मेरो जानकारी अनुसार एउटा 7मा अनि एउटा 9मा थियो यसै स्कुलको।
तपाईँहरूको अब प्र्याक्टिकल गर्ने छैन होइन?
छैन, भर्खर बनिरहेको थियो यो, त्यति साह्रै प्र्याक्टिकल गर्नको लागि युज पनि भएको थिएन।
सबै बिग्रियो। हजुर, बल्ल सुरुवात हुँदै थियो। अब के भन्न चाहनुहुन्छ, यस्तो घटना घट्यो, एउटा विद्यार्थी जो एउटा अब एसएलसी आउँदैछ होइन, प्र्याक्टिकल गर्नुपर्ने हुनसक्छ, के लाग्छ तपाईँलाई होला भन्नुहोस् त?
हजुर। अब जे हुनु भइहाल्यो। अब यस्तो चाहिँ कुनै पनि स्कुलमा कुनै पनि क्षेत्रमा नगरून्, विद्यार्थीहरूले एउटा स्कुलको पालना रुल्स र रेगुलेसन फलो गरून्, यही भन्न चाहन्छु।
हजुर हुन्छ, धन्यवाद छ।
उनीहरूले पनि आफ्नो बुद्धि विकास गरून्, अब यस्तो छोडुन्, यही भन्न।
यस्तो नहोस् होइन।
यस।
तपाईँको नाम?
शीतल मगर।
शीतल मगर। शीतलले 10मै पढ्नुहुन्छ।
हजुर
अनि शीतल, यस्तो घटना घट्यो, के लाग्छ आजका यी दाईहरू, आज भाइहरू यस्तो गलत बाटोमा फस्नु के लाग्छ, के सोच्छौ हामी जस्तो विद्यार्थी?
हजुर। यिनीहरूले एकदम नराम्रो काम गरे होइन।
हजुर,
अब यस्तो सरहरूले यस्तो महँगो हालेर बनाउनु भयो हाम्रै लागि, अनि उनीहरूले आफ्नै स्कुलको आफै शिक्षकहरूले पढाउनु भएको झन् आफ्नै स्कुलमा यस्तो गर्दा मलाई यस्तो नरमाइलो लागेको छ आज।
हस् ल, धन्यवाद छ है, ठिक छ। र सबैलाई धन्यवाद टक्राउन चाहन्छु। समात्नु त, समात्नु यत्तिकै समात्नु है। र विशेष गरी सबैलाई धन्यवाद टक्राउन चाहन्छु जो जसले अहिले प्रत्यक्ष रूपमा यो गौरीगञ्जको यो विद्यालयको घटना हेर्नुभयो। दुःखद छ, यस पुनर्निर्माणको कार्यमा जुट्न तपाईँहरू सक्नुहुनेछ, कसैले के सक्नुहुन्छ। साँच्चीकै आज हजारौँ गरिब दुखीका छोराछोरी पढ्ने यो विद्यालयका यी अरू विद्यार्थीका भविष्य बनाउने यात्रामा जुट्नुहोस् र सबैलाई यस दुःखद घटनाको यो दृश्य देखाउँदै गर्दा मन रोएको छ, तर शक्तिलाई, शोकलाई शक्तिमा बदल्न सक्नुपर्छ, यो पीडालाई एउटा नयाँ सङ्कल्पका साथ समृद्धिको यात्रामा जोड्न सक्नुपर्छ भन्दै म अर्जुन भूषाल यो गौरीगञ्जको यो श्री माध्यमिक विद्यालयबाट बिदा हुन चाहन्छु। र तपाईँले यस घटनाका बारेमा अझ थप बुझ्न चाहनुभयो भने विद्यालय प्रशासनसँग सम्पर्क गर्न सक्नुहुनेछ। स्वयं म आफूले पनि यस घटनाको बारेमा तपाईँहरूलाई बताइदिनेछु, मसँग म्यासेज गर्न सक्नुहुनेछ। यस भिडियोलाई लाखौँ नेपाली मनमाझ पुर्याइदिनुहोस्, जो सहयोगी मनका छन्, जो सहयोगी भावका छन्, जसले एउटा कम्प्युटर दिन सक्छन्, जसले एउटा स्विचको एउटा बोर्ड दिन सक्छन्। त्यसरी एक एक गरेर यो विद्यालयका यी घटना फेरि पुनर्निर्माण हुन सक्छ, होइन भने आज अरू विद्यार्थीको भविष्य अब अन्यलमा छ भन्दै यो दुःखको भिडियो देखाउन नपरेको भए हुन्थ्यो र देखाउन विवश छु भन्दै यो समयबाट बिदा हुन्छु। नमस्ते, तपाईँहरू सबैको बाँकी पल शुभ बितोस्, शुभ रहोस्। नमस्ते।